अल्फा नेपाली ज्ञानमाला कक्षा 6 सुनाइ पाठ 3। पाठको शीर्षक छ विवाह पञ्चमी। विवाह पञ्चमी मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिन पर्ने पर्व हो। यस दिन जनकपुरका राजा जनककी छोरी सीताको विवाह भएको थियो। राजा जनकले आफ्नी छोरी सीताका लागि योग्य वर खोज्ने क्रममा जसले शिवधनुषमा ताँदो चढाउन सक्छ उसलाई आफ्नी छोरी विवाह गरिदिने घोषणा गरे। उनले देश विदेशका राजकुमारलाई सीताको स्वयंवरमा सहभागी हुनका लागि निमन्त्रणा पठाए। शिवधनुषमा ताँदो चढाई सीतासँग विवाह गर्नका लागि धेरै देशका राजकुमारहरू उपस्थित भए। उनीहरू सबैजना शिवधनुषमा ताँदो चढाई सीतालाई विवाह गर्न उत्सुक थिए। जब कार्यक्रमको सुरुवात भयो तब राजकुमारहरू पालैपालो धनुष नजिक गए। उनीहरूले धनुषलाई उठाउन कोसिस गरे, तर उठाउन त के कुरा, हल्लाउन पनि सकेनन्। यता राजा जनकलाई पिर पर्न थाल्यो। कसैले पनि धनुषमा ताँदो चढाउन नसकी छोरीको स्वयंवर नहुने त होइन भन्ने चिन्ताले उनी आत्तिए। यसै समयमा 14 वर्षको उमेरका अयोध्याका नरेश दशरथका ज्येष्ठ सुपुत्र भगवान रामचन्द्र अगाडि सरे। यति सानो केटाले ताँदो चढाउन सक्ला भनी सबैजना आश्चर्यमा परेको अवस्थामा रामले धनुष उचाली ताँदो चढाए। राजा जनकले आफ्नी पुत्री सीतालाई रामको गलामा वरमाला पहिराइदिन भने। सीताले रामलाई वरमाला पहिराइदिन्। जनक नन्दिनी सीता र भगवान रामचन्द्रको विवाह भएको यसै दिनलाई विवाह पञ्चमी पर्वका रूपमा मनाइन्छ। यस दिन अयोध्याबाट रामका जन्ती जनकपुर आउने र जनकपुरबाट सीतालाई विवाह गरी लैजाने परम्परा आजसम्म पनि चलिआएको छ।